यदि तपाईँको कुनै फ्रन्ट एन्डको प्रोजेक्टमा चाहिँ, जस्तै रियाक्टको प्रोजेक्टमा चाहिँ स्ट्याटिक फाइलहरू धेरै छ, जस्तै इमेजेसहरू धेरै छ, भिडियोजहरू धेरै छ, अथवा कुनै स्ट्याटिक फाइल चाहिँ धेरै छ भने त्यो रेपोजिटरीमा चाहिँ नराख्नु है। जेनरली राख्दाखेरि चाहिँ भिसिएस गिट राखेर चाहिँ राखिरहेको हुन्छौँ नि त। सो त्यसले गर्दाखेरि चाहिँ ओभर the time तपाईँको चाहिँ पुल पुस गर्दाखेरि टाइम एकदम धेरै लागिरहेको हुन्छ होइन। र गिटहबको पनि एक लेभलमा चाहिँ लिमिट छ कि रेपोजिटरीमा कति साइज राख्ने भनेर। सो इन्स्टेड अब तपाईँले यो चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ स्ट्याटिक फाइल राख्नुको सट्टामा तपाईँले डिफ्रेन्ट टेक्निक युज गर्न सक्नुहुन्छ कि अब एडब्लुएसमा छ भने S3 बकेटमा राख्न सक्नुभयो, क्लाउडफ्लेयरको स्टोरेजमा राख्न सक्नुभयो, अथवा एउटा कतै ब्याकएन्डको चाहिँ कुनै एउटा फोल्डरमा राखेर चाहिँ एउटा राउट बनाएर त्यसलाई चाहिँ एक्सेस गर्न सक्नुभयो। अथवा सजिलोको लागि चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि यसको सबै इमेजेसहरू जुन चाहिँ भोलिको दिनमा धेरै हुनसक्छ होइन, सो यसलाई म्यानेज गर्नको लागि चाहिँ मैले छुट्टै एउटा रेपोजिटरी बनाएको छु कि everydaykarma.com assets भन्ने। सो यो रेपोजिटरीमा सबै एसेट फाइलहरू छ कि। सो यहाँ हेर्नुभयो भने इमेजेसहरू छ होइन। सो इमेजेस कसको हो त, ब्लगको लागि हो कि पार्टनर्सको लागि हो कि यो कसको लागि होइन। सो फिडब्याक हो भने फिडब्याकको लागि यहाँ इमेजेसहरू राखेको छ होइन। सो ताकि मेरो मेन रेपोजिटरी जुनमा चाहिँ मैले कोड लेख्छु नि, जस्तै everydaykarma.comको मैले कोड लेख्छु नि, त्यहाँ चाहिँ मलाई चाहिँ काम गर्न सजिलो भयो नि त। सो यहाँ गएपछि मैले यसको चाहिँ सबै युआरएल मैले पाउँछु। सो यो युआरएल मैले चाहिँ दिएर चाहिँ के गर्न सक्छु भन्दाखेरि आफ्नो मेन साइटमा चाहिँ इन्टिग्रेट गर्न सक्छु। सो यसले गर्दाखेरि हाम्रो मेन साइटमा त्यस्तो धेरै चाहिँ पुल पुसमा चाहिँ टाइम लाग्ने भएन, प्लस हाम्रो कोड बेस चाहिँ क्लिन पनि देखियो कि।